यो सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा भन्ने व्यक्तिले चाहिँ यो अवस्था बनाएको छ। यो अवस्था छ, यहाँ घाउ धेरै पाकिरहेछ हैन। मैले यहाँ ड्रेसिङ गरेर चाहिँ गरिरहेको छु। यहाँसम्म छ यो मेन, यहाँ कम्मरदेखिको यहाँसम्म भाँचिएको छ पान्ठाम। यो घुँडा काटिएको यहाँ प्रत्यक्ष देख्नुहुन्छ। सानोतिनो चोट त निको भयो, यो हात पनि अझै सिधा भएको छैन। यो चाहिँ के, हिजो त म उहाँ घरमा थिएँ भने, उहाँ सुनसरीमा थिएँ भनेदेखि होइन, मेरो छोरीको साथमा मात्रै हुन्थ्यो भने आज यहाँ त म त 3 करोड जनताको माझमा छु नि त, राज्यको ठाउँमा छु नि त। म मरिहालेँ भने पनि आर्यघाट नजिकै छ, फुलमाला सजाएर लान्छन् क्या। घरमा थिएँ, घरमा मरेको थियो भने त एउटा कात्रो किन्ने पैसा पनि हुँदैन थियो। मेरो छोरीले के गरेर ल्याउँथ्यो
जो घटना घटाउनु भयो इनरुवा नगरपालिका वडा नम्बर 6 को वडाध्यक्षले होइन, वडाध्यक्ष जनप्रतिनिधि जस्तो मान्छेले घटना घटाएर जसले
भने नि अझै पनि आएर उपचार गर्छ भने गर्छ, होइन भनेदेखि यसको 3 करोड जनताको अगाडि म के के राख्छु। अहिले त्यसको फोटा मात्रै राखेको छु, ब्यानर मात्रै बनाएको छु, त्यसको फोटाहरू मात्रै हालिरहेको छु।
भनेपछि अब पर्दाफास गर्नुहुन्छ।
मेरो यो अवस्था बनाउँदाखेरि चाहिँ मलाई केही भएन होइन। मेरो छोरीलाई र मलाई एउटा अपाङ्ग अवस्था बनाएर उपचार नगरेर भागी भागी हिँडेर पैसा र पहुँच लगाउँदाखेरि, दुनियाँलाई पैसा खुवाउँदाखेरि केही पनि भएन। मलाई यो अवस्था बनाएर सडकसम्म ल्याउँदा त्यसलाई केही भएन। जुन अपराधीलाई एउटा अध्यक्ष सुमन थापालाई त्यसको फोटो या ब्यानर राखेर उ गर्दाखेरि त्यसको चरित्रै हत्या हुन्छ। कसरी चरित्र हत्या हुन्छ त्यसको?
ए, त्यहाँ फोटो राख्दा चरित्र हत्या भयो भन्नुभयो उहाँले।
चरित्र हत्या भयो भनेर त्यसको मान्छेले भोगिरहेको थिए, यहाँ पनि आएर भोगिरहेको थिए होइन। तर त्यो अपराधी नै मलाई उपचार गरिदिएको थियो भनेदेखि आज म यो ब्यानर टाँसेर त्यसको फोटो राखेर मैले सामाजिक सञ्जालमा देखाउनु पर्थ्यो 3 करोड जनतालाई, पर्दैन थियो नि।
ए, भनेपछि तपाईँलाई यो दुर्घटना गराउँदा चाहिँ चरित्र हत्या नहुने मान्छेलाई उठीबास गर्दा उहाँको चाहिँ अन्याय भयो भनेर फोटो टाँस्दा चाहिँ चरित्र हत्या भयो रे।
त्यसो भनेर यहाँ कुरा आइरहेछ। त्यसलाई चरित्र हत्या हुन्थ्यो भनेदेखि बुझ, एउटा वडा अध्यक्ष प्रतिनिधि मान्छे, म सर्वदा साधारण मान्छेलाई आज सडकमा ल्याएको छस् नि, तेरो फोटा मात्रै होइन के के गर्छु, यति कुरा तँलाई च्यालेन्ज दिएर म बोलिरहेको छु। अब पहिलाको जस्तो सोझो छैन, खनालकी छोरी सोझो छे, यसको ब्याकग्राउन्ड बुझेको छ, यसको बुढा छैन, छोरी मात्रै छ, यसको फ्यामिली कोही पनि छैन, यसलाई साथ दिने भनेर बोलिराखेको छस् नि। 55,000 1.5 लाख रुपियाँ खाने मान्छे जापान पुगेका छन्, दुबई पुगेका छन्, आज मलाई ल्याएको छ सडकमा। यसलाई म के भन्छु भने नि, अझै पनि आएर उपचार गर्छ भने गर्छ, होइन भनेदेखि यसको 3 करोड जनताको अगाडि म के के राख्छु। अहिले त्यसको फोटा मात्रै राखेको छु, ब्यानर मात्रै बनाएको छु, त्यसको फोटाहरू मात्रै हालिरहेको छु।
भनेपछि अब पर्दाफास गर्नुहुन्छ।
यति त गर्छु गर्छु, मैले अतिबाट चार गरिसकेको छु।
कति भयो तपाईँ यहाँ बसे?
नमस्कार, म यहाँ माइतीघर मण्डला बसेको चाहिँ 4 महिना भयो।
तपाईँ माइतीघर मण्डलामा बसेको 4 महिना भइसक्यो। तपाईँ खासमा माइतीघर मण्डलामा यसरी टेन्ट हालेर बर्खाको समयमा किन बस्नुभयो भनिदिनुहोस् त।
मेरो चाहिँ किन बसी भन्दाखेरि यो अवस्था बनाएको छ यहाँ। यो सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा भन्ने व्यक्तिले चाहिँ यो अवस्था बनाएको छ। यो अवस्था छ, यहाँ घाउ धेरै पाकिरहेछ होइन। मैले यहाँ ड्रेसिङ गरेर चाहिँ गरिरहेको छु। यहाँसम्म छ यो मेन, यहाँ कम्मरदेखिको यहाँसम्म भाँचिएको छ पान्ठाम। यो घुँडा काटिएको यहाँ प्रत्यक्ष देख्नुहुन्छ। सानोतिनो चोट त निको भयो, यो हात पनि अझै सिधा भएको छैन। यो चाहिँ के भएर यस्तो भयो भन्नुहुन्छ भने 2081 साल फागुन 22 गते बेलुका साँझ 5:30 बजे कामबाट घर फर्किँदै गर्दाखेरि गाडी एक्सिडेन्ट भएको। गाडी एक्सिडेन्ट भएको ठाउँ भनेको सुनसरी रामधुनी नगरपालिका वडा नम्बर 3 बगैँचा बस्ती दुर्घटना भयो। त्यहाँ दुर्घटना गराउने व्यक्ति इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा निसान कम्पनीको कारकोबाट एक्सिडेन्ट भयो। तर एक्सिडेन्ट गराएर उहाँ फरार हुनुभयो।
जब दुर्घटना भयो तपाईँको यत्रो ठाउँमा भाँचिएछ खुट्टा, औषधि उपचार गर्नु भएन त्यो वडा अध्यक्षले?
दुर्घटना गरेर उहाँ भागिहाल्नुभयो।
ए,
गाडी ब्याक गरेर मलाई मार्न त खोज्नु भएको रहेछ।
दुर्घटना भएर फेरि गाडी ब्याक गर्नुभयो?
हजुर, दुर्घटना त भयो, सडकमा जसलाई पनि हुन्छ, गाडी घोडा भएपछि सडकमा हिँडेपछि जसलाई पनि पर्न सक्छ।
हजुर। हो हो।
तर दुर्घटना भइसकेपछि कोही मान्छे त्यहाँ दुर्घटना हुँदा बित्तिकै मरेको छैन होइन, थिलिबिली भएको छैन भने, बाँच्ने स्थिति छ भनेदेखि त्यसलाई ब्याक गरेर मार्ने कि गाडी साइड लगाएर उठाएर हस्पिटल लाने त? गाडी ब्याक गरेर मार्न खोज्ने?
स्थानीयहरूले त्यहाँ अब चाहिँ मारो मारो भनेर हल्ला हल्ला गरेपछि गाडी तुफान भागिहाल्यो।
तपाईँलाई मार्न खोजेका रहेछन् है।
अब त्यो बचे भनेदेखि उपचार गर्नुपर्छ, धेरै खर्च लाग्छ भनेर होला गाडी ब्याक गरेर मार्न खोज्नुभएको।
जब
तर ठ्याक्क त्यहीँनिर फर्निचरको अगाडि फर्निचरको दाईहरूले चाहिँ मार्न दिनु भएन क्या।
तपाईँसँग त्यो वडा अध्यक्षसँग चिनजान थियो कि केही दुश्मनी थियो कि चिनजानी हो कि वा आइपरेको घटना थियो भन्नुहोस् त, के हो खासमा?
यो आइपरेको घटना हो। हिजोको दिनमा उसलाई म चिन्दिनँ पनि थिएँ, देखेको पनि थिइनँ होइन। अब सडकमा अब अचानक दुर्घटना भयो।
अचानक दुर्घटना भयो। त्यसपछि जब दुर्घटना भएपछि उहाँ भाग्नुभयो, अनि औषधि उपचारको लागि के कसरी गर्नुभयो, के गर्नुभयो?
हजुर, उहाँ दुर्घटना गराएर भाग्नुभयो, स्थानीयले हस्पिटल लानुभयो, विराट नर्सिङ होम विराटनगर मोरङ हस्पिटलमा उपचार भइरहेको थियो। म त बेहोस थिएँ। 3 दिन पछाडि होस आउँदाखेरि हस्पिटलको बेडमा मुर्दा हो कि मान्छे हो त्यो अवस्थामा थिएँ क्या म।
3 दिनसम्म बेहोस हुनुहुन्थ्यो।
3 दिनसम्म मलाई केही नै थाहा छैन। मलाई यति थाहा छ कि कामबाट यस्तै बाटो यता जाँदै थिएँ, उतादेखि चाहिँ पेलेर आएर चाहिँ पुरा केले कालो न कालो छेको होइन, ड्याम गरेको थाहा छ, अरू मलाई केही पनि थाहा छैन। त्यहाँबाट हस्पिटलमा लानुभएछ, उपचार हुँदै थियो। उपचार 3 दिनमा मेरो होस आयो। होस आएपछि हस्पिटलको बेडमा छु म।
तपाईँ माइती घरमा बस्नु भएको छ, वास्तवमा तपाईँ यहाँ चाहिँ किन बस्नुभयो भन्नुहोस् त? न्याय नपाएर हो कि थप उपचारको लागि हो कि के हो? अब जसरी जसले गाडी दुर्घटना गरायो उसँग भेट भयो कि भएन कि के हो, सबै भनिदिनुहोस् न।
अब यस्तो हो, उहाँले अब उपचार हुँदा हुँदै पनि अब 5 दिनको दिन जानुभएको थियो होइन, एक्सिडेन्ट गराउनेको आफन्त हो भन्दै भरे उहाँ नि हुनुहुँदो रहेछ। त्यहाँबाट मैले जे हुनु घटना भयो दाइ, उपचार राम्रोसँग गरौँ भनेको एक वचन पनि नबोलिकन फर्केर जानुभयो। भरे 11 दिनको दिन फेरि जानुभयो हस्पिटलमा। 11 दिनको जाँदाखेरि डक्टरसँग चाहिँ मिलो महत्त्व भइसकेको रहेछ भनौँ न, पछि थाहा पाइयो। उल्टो स्टिल राखिदिनु भएको रहेछ। घाउ पाकेर एकदम मेरो नाजुक अवस्था थियो, स्टिलै उल्टो राखिदिएको थियो।
ए, स्टिल नै उल्टो राखिदिनु भयो।
यो घाउ पाकेर यो पुरै गुलिले बिप र ब्लड बगेको, यो घुँडाको घाउमा त किरा पलाएको थियो, यो पाटोमा र यो पाटोमा किरा पलाएको थियो क्या।
ओहो,
मैले त्यो अवस्था हुँदा पनि मैले त्यो मान्छेलाई के भने भने वडा अध्यक्षलाई, जे हुनु घटना भएको छ, सडकमा जसलाई पनि पर्न सक्छ, उपचार राम्रोसँग गरौँ भन्दा एक वचन पनि नबोलिकन हिँड्नुभयो क्या। तर पनि 11 दिनमा जानुभयो। 11 दिनमा जाँदाखेरि अब डिस्चार्ज गरेर जानुपर्छ, हस्पिटलमा बस्ने होइन, अब घरमा गएर रेस्ट गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। मैले भने मेरो बाँच्ने अवस्था छैन, आइसियुमा राख्ने बिरामी मलाई बेडमा ल्याएर राख्नुभएको छ हजुरले। पहिला त अब जे हुनु घटना भयो, उपचार गर्दैछु, उपचार गर्नुपर्छ, अलिकति केही सहज होस् म घरमा गएर बस्छु। तर अहिले घरमा जाने मेरो अवस्था छैन, नानी छ सानो, नानीले केयर गर्न सक्दिनँ, अलिकति केही सहज होस् अनि म जान्छु भन्दाखेरि उहाँले जवाफ कस्तो दिनुभयो, तँलाई पैसा फोकटमा पैसा उठाउनलाई हस्पिटल बस्दैछ हावाको तालमा भनेर भन्नुभयो क्या 11 दिनको दिन गएर। तर मेरो त्यस्तो नाजुक अवस्था, आइसियुमा बस्ने अवस्था थियो त्यति बेला, यस्तो कहाँ थियो र। तर पनि मलाई त्यस्तोसम्म भन्ने नैतिकताले अलिक भ्याउँदैन थियो क्या उहाँसम्म।
तपाईँ दुर्घटनामा घाइते हुनुहुन्छ, खुट्टा छिया छिया भएको छ, यस्तो बोल्नुभयो है।
हजुर, त्यस्तो बोल्नुभयो। त्यो बोलेपछि मैले भने म हस्पिटलको बेड छोडेर जाँदिनँ, मलाई अलिकति केही सहज होस्, सहज भएपछि म जान्छु। मेरो घरमा नानी सानो छ, नानीको एक्जाम आएको छ, अहिले म अलिक सहज होस् अनि मात्रै जान्छु भन्दाखेरि हावाको तालमा बसेँ पैसा उठाउँछस् भनेर उहाँ निक्लेर हिँड्नुभयो। 3 दिन दबाई रोका गरिदिनु भयो क्या हस्पिटलमा। 3 दिन दबाई रोका गरिदिनु भयो, र पनि म निक्लिनँ, मरे पनि हस्पिटलमै मर्छु भनेर म निक्लिनँ। ननिक्लेपछि 4 दिनको दिनदेखि दबाई युज भयो। त्यहाँबाट 21 दिन बसेँ, 22 दिनको दिन डिस्चार्ज भएर घर जाने कुरा भयो। भरे डिस्चार्ज भयो, उहाँले 21 दिनको उपचार गर्नुभएको छ, 2.5 लाख अढाई त्यस्तै 2-2.5 लाख समथिङ त्यस्तै तिर्नु भएको छ, बिलहरू सबै छ होइन। भरे डिस्चार्ज पेपर बिरामीसँग हुन्छ कि अपराधीले लानुपर्छ त?
तपाईँ डिस्चार्ज हुँदाखेरि तपाईँ पूर्ण रूपमा निको हुनुभएको थियो कि यत्तिकै मिलेमत्तोमा गरियो?
त्यो यस्तो भयो। अब नानीको पनि एक्जाम आएको थियो, म नानी पनि बिरामी थिएँ, अब मलाई पनि हस्पिटलमा अब गाह्रै हुन्छ नि त, नानी सानो नानी, अब एक्जाम, अब म एक्लै बस्ने कुरा हुँदैन, अब ठिकै छ भने अलिकति केही सहज जस्तो भएको थियो र अनि हस्पिटलबाट डिस्चार्ज भएर घर गयौँ। भरे डिस्चार्ज पेपर चाहिँ उहाँले पनि लिएर जानुभयो क्या। बिरामीसँग हुने पेपर डिस्चार्ज पेपर फेरि फलोअपमा बोलाउनु भएको छ एक हप्तामा, त्यो डिस्चार्ज पेपर बिना त फलोअपमा त हेर्नुहुन्न नि त डक्टरले।
त्यो तपाईँको त्यो बेला सम्झौता केही लिखित केही भएको थियो त्यत्तिकै?
केही पनि भएको थिएन, केही भएको थिएन। 21 दिनको पैसा तिर्नु भयो उहाँले हस्पिटलको बिलहरूको।
त्यहाँबाट म डिस्चार्ज पेपर उहाँले लिएर जानुभयो, म घर गएँ। एक हप्तामा आउँदाखेरि डिस्चार्ज पेपर छैन, फलोअपमा आउँदाखेरि।
यो दुर्घटना भए पछाडि प्रहरी केस हुन्थ्यो, पुलिस केस हुन्थ्यो, तपाईँको सिलसिलामा त्यो भएन है?
मेरो अब त्यस्तो हाम्रो अब अहिलेसम्म बाउबाजेले पनि यो केस मुद्दा मामलो केही पनि गरेको छैन। मलाई पनि यो मुद्दा मामलोमा मलाई पनि केही थाहा छैन, मेरो घर फ्यामिलीलाई पनि कसैलाई पनि थाहा छैन। हामीहरूलाई त अब जे हुनु घटना भयो, अब आयो मान्छे आयो उपचार गर्छ भन्ने भयो क्या।
अनि प्रहरीले त्यो जब तपाईँ हस्पिटलमा जानुभयो नि घाइते भएर, त्यो बेला प्रहरीले मुचुल्का उठाउँथ्यो दुर्घटनाको, त्यो केही भएन छ है?
हजुर, त्यस्तो उठाएको चाहिँ थियो अरे होइन। अब त्यो गाडीमा पनि एक्सिडेन्ट हुँदाखेरि त्यो निसान कम्पनीको कारमा पनि वडा अध्यक्ष, मेयर, ठेकदार र इन्सपेक्टर हुनुहुन्थ्यो अरे, सिसिटिभी फुटेजबाट निक्लेको। तर त्यो पनि लुकाउनु भयो क्या। पछि त्यो सिसिटिभी फुटेजबाट त्यो हामीहरूलाई दिनु भन्दाखेरि त्यो लुकाउनु भयो।
ए भनेपछि त्यो मुचुल्का पनि लुकाइयो
मुचुल्का पनि, किनकि एक्सिडेन्ट भएको बेला प्रहरीको काम के थियो त, त्यो मुचुल्का त उठाएको थियो नि त।
हो।
त्यो मुचुल्का किन लुकछुप गर्नुभयो, किन त्यो लुकाउन खोज्नुभयो भन्दाखेरि उहाँ त वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँ जनप्रतिनिधि हो होइन, नेपाली काङ्ग्रेस पार्टीको वडा अध्यक्ष हो।
ए जनप्रतिनिधि भएर
म त सर्वसाधारण मान्छे हो, मेरो फ्यामिलीमा कसैलाई पनि थाहा छैन। अब मेरो त म एकल नारी हो, मेरो छोरी सानो छ, यसको मेरो घर ब्याकग्राउन्ड बुझेर चाहिँ उहाँले सबै केसलाई डिसमिस गर्न खोजेर त्यही 21 दिनको उपचारमा सक्छु भन्ने थियो उहाँलाई, कि मारिदिन्छु कि त्यही सक्छु भन्ने थियो। तर त्यो होइन नि त, घटना घटिसकेपछि समस्याको समाधान गर्दाखेरि ठिक हुन्छ कि त्यसलाई लुकछुप गरेर चाहिँ त्यसलाई सकाउँदाखेरि राम्रो हुन्छ त। घटनाको केस त झटपटी सकिँदैन नि त।
हो।
त्यहाँबाट अब
तपाईँ अब यस्तो दुर्घटना भयो, तपाईँले यही बिचमा म एकल महिला पनि भन्नुभयो, एकल, तपाईँको श्रीमान हुनुहुन्न, के भयो श्रीमानको?
हजुर मेरो हुनुहुन्न, अब के भन्नु होइन, जिउँदै हुनुहुन्छ, मर्नु भएको छैन।
खोल्न मिल्छ भने अब खोलौँ होइन?
अब मेरो लागि र मेरो छोरीको लागि चाहिँ मरे बराबर हो।
ए भनेपछि
मेरो छोरी 1.5 वर्षको हुँदाखेरि नै अब अर्को ल्याएर बस्नु भएको छ।
ए तपाईँको श्रीमानले अर्को श्रीमती लिएर कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
हजुर,
नेपालमै?
यहाँ उहाँ कहाँ हुनुहुन्छ थाहा छैन।
जे होस् नेपालमै हुनु
मेरो छोरी 1.5 वर्षको थियो, अहिले यो 13 वर्षको भयो। मेरो छोरीलाई सङ्घर्ष गरेर काम गरेर मेरो छोरीलाई दुःख सुख मैले पढाएर आएको थिएँ नि त, मैले दुःख सुख मेरो जीविका त चलाएको थिएँ नि त।
हो।
तर घटना घटाएर पनि उपचार नगर्ने, भाग्ने होइन, अब उल्टै दबाब दिने, तँलाई मारिदिन्छु भन्ने, कहिले कहिले 5 लाख रुपियाँमा मिलापत्र गर भनेर घरमा जाने, यत्र यत्र कपाल पालेका पुरा गुन्डा होइन, काङ्ग्रेसका वडा अध्यक्षका अब राखेको होला नि त भरौटेहरू, 8 जना 9 जना जाने के, कहिले राति 11 बजे जाने, 9 बजे जाने, 5 लाख रुपियाँ मिलापत्र गरौँ भन्ने होइन। मेरो त 5 लाख रुपियाँको जिन्दगी त होइन नि त। म त पूर्ण उपचार गरिदियो भने त हुन्थ्यो नि त। मेरो 5 लाख रुपियाँ जिन्दगी मलाई अरूलाई जस्तो पैसामा किन्छु भन्ने होइन, म कसैको पैसामा बिक्ने मान्छे होइन म, किनकि मेरो हात पाखुरा हुँदा पनि मैले हिजोको दिनमा ढुङ्गाको काम गरेर खाएको हो, गिटी बालुवा गरेर खाएको हो, र अहिले आएर उसको 5 लाख रुपियाँमा बिक्ने त म होइन।
अब अहिले तपाईँ यहाँ माइतीघर बसेकै 4 महिना भइसक्यो होइन?
मैले हजुर,
तपाईँको अहिले ठ्याक्कै माग चाहिँ के के राखेर बस्नु भएको छ त यहाँ?
मेरो माग भनेको त अब पहिलो नम्बरमा पूर्ण उपचार हो, दोस्रो नम्बरमा अब क्षतिपूर्ति के छ कानुन अनुसारको होइन, घाँस बाँस कपासको व्यवस्था हुनु पर्यो। मेरो छोरीको भविष्य बिगारिदिनु भएन, किनकि उसलाई पहिला राम्रोसँग उपचार गरिदिएको थियो भनेदेखि यति बेला म काम गर्न सक्ने हुन्थ्यो, उसको केही पनि चाहिँदैन थियो क्या।
बिचमा सम्झौता पनि भयो भन्दा सुन्नमा आएको थियो कि के हो त्यो खासमा?
हजुर, यो यस्तो भयो, उहाँ पटक पटक भाग्ने, कन्ट्याक्टमा नआउने, नआइसकेपछि मुद्दा लगाएँ, मुद्दा लगाएपछि पनि पछि एकचोटि कन्ट्याक्टमा आउनु भएको थियो, उहाँ पुलिस प्रशासनमै भेट भएको थियो। उपचार राम्रोसँग गरौँ, अरू भन्ने कुरा छँदैछ दाजु, उपचार राम्रोसँग गरौँ, मेरो जिन्दगी बर्बाद नगर्नु। मुद्दा मामलो भन्ने कुरा त भोलि मैले खारिज गरेँ भने खारिज हुन्छ, त्यतिसम्म पनि भनेको छु क्या यसलाई मैले, यो अपराधीलाई नि।
हो,
तर यो अपराधी कस्तो रहेछ भनेदेखि अर्काको ज्यानमाथि तलबाट खेलबाड गर्ने, पैसा र पावर देखाउने, पार्टीको इज्जत जोगाउन खोज्ने, त्यो त त्यो गरेर हुँदैन नि त। सर्वसाधारणको पनि मान्छेको जिन्दगी छ नि त,
मान्छेको जीवन हो, उपचार त प्राथमिकता हुनु पर्यो नि,
उसको एउटा जनप्रतिनिधिको जीवन छ, बाँच्ने अधिकार छ भनेदेखि म सर्वसाधारणको पनि बाँच्ने अधिकार छ, मैले पनि केही गरेर खान्छु भन्ने छ। अहिलेसम्म म पनि केही कमाउँथेँ होला। चैत 7 गते मेरो रोमानियाको फ्लाइट थियो, तर फागुन 22 गते नै मलाई यस्तो अवस्था आइलाग्यो क्या।
विदेश जानुपर्ने भयो।
मैले पनि त केही समय मैले पनि केही कमाउँथेँ होला, जमाउँथेँ होला, मेरो छोरीलाई पनि आज यो सडकमा आउनु पर्दैन थियो होला होइन। उहाँले उपचारमा ध्यान नदिइसकेपछि मैले सिडिओ कार्यालय पटक पटक गएँ, त्यहाँबाट पनि केही कुरा आएन, पुलिस प्रशासनबाट पनि आएन। नआइसकेपछि मैले सिडिओ कार्यालयमा अन्तिमचोटि तपाईँ भेटाउनुहुन्छ भेटाउनुहुन्न भनेदेखि यही सिडिओ कार्यालयमा आएर म मर्छु। त्यो भनेपछि दुई पक्ष बोलाउनु भयो होइन, चैतको 30 गते, चैतको 30 गते बोलाउनु भयो, दुई पक्ष बसेर कुरा गऱ्यौँ। कुरा गरेर अहिलेसम्मको लागेको बिल 83 साल वैशाख 4 गतेसम्म दिने र वैशाखको 10 गतेसम्म हस्पिटल पूर्ण डक्टरले निको भयो भन्नुन्जेलसम्म उपचार गर्ने र नानीलाई 12सम्म पढाइदिने, त्यो मात्रै एउटा सम्झौताको कागज गर्नुभयो क्या। त्यसमा मैले के भने मेरो उपचार लागुन्जेल त म कमाएर खाने मलाई कसैले दिँदैन, नानी सानो छ, नानीलाई पढ्न पठाउँ कि मैले काम गर्न पठाउँ, मेरो काम गर्ने शरीर यस्तो भएको छ, मेरो उपचार लागुन्जेल चाहिँ तपाईँले व्यवस्था गरिदिनुपर्छ भन्दाखेरि कानुनमा छैन, कानुनमा नभएको कुरा म गर्दिनँ, तेरो अदालतले गर्छ जा भन्नुभयो। मिल्छस् भने 5 लाख रुपियाँमा मिल्दिनस् भनेदेखि जे गर्छस् तेरो मन लाग्दै जे गर्छस् गर भनिसकेपछि मैले भने सिडिओ साहबलाई पनि मैले भने होइन, त्यति बेला वासुदेव घिमिरे हुनुहुन्थ्यो, उहाँलाई पनि भने सिडिओ साहब हेर्नु दुर्घटना जसलाई पनि हुन्छ, उपचार गर्छु भनेर मात्रै हुँदैन, पटक पटक मैले गाडी पनि छोडिदिएको छु उपचार गर्छु भनेर, तर उहाँ भाग्नुभयो। पछि पनि 2 लाख रुपियाँ अदालतमा मुद्दा लगाएको थियो नि त, त्यति बेला पनि साइन गरिदिएको हो, त्यति बेला पनि भाग्नुभयो। तर मैले उपचार नपाइकन तडपी तडपी कतिन्जेल बाँच्ने त, के मारिदिनु यही सिडिओ कार्यालय अफिसमा मारिदिनु होइन भनेदेखि मैले पाउने अधिकार दिलाइदिनु भन्दाखेरि तपाईँले उपचार पाउनुपर्छ भनेर भन्ने, तर उपचार चाहिँ नपाउने क्या। वैशाखको 30 गते त्यो सम्झौता गर्नुभयो, त्यसमा मलाई चित्त बुझेन, नबुझेपछि मैले साइन गरिनँ, कसैले पनि साइन नगर, यो झुटो कागज नबनाऊ, भोलिको दिनमा मेरो ज्यान तलमाथि भयो भने तिमीहरू सबै पर्छौ भन्दाखेरि उपचार वैशाख यो 83 साल वैशाख 4 गतेसम्म अहिलेसम्म लागेको बिल तिर्ने एक्सिडेन्ट भएदेखिको र वैशाखको 10 गतेसम्म हस्पिटल लाने र नानीलाई 12सम्म मात्रै पढाइदिने भन्नुभयो क्या। अनि त्यसमा चाहिँ मलाई कसले खाना दिन्छ त, एक दिन त एउटाले आएर दिएला, अर्को दिन अर्कोले आएर, सधैँभरि मैले भोकै बस्न त सक्दिनँ। यो अवस्थामा त हरेक चिजहरू खानुपर्छ, हड्डी लगाउनको लागि फलफुल खानु पऱ्यो, अन्डाहरू खानु पऱ्यो, दुधहरू खानु पऱ्यो, हरेक कुरा खानुपर्छ नि त, भोकै त बस्न सक्दिनँ। कानुन छैन, जे गर्छ गर भनिसकेपछि म साइन गर्दिनँ, जसले साइन गर्छ त्यसैले उपचार गर्छ भनेर म त्यहाँदेखि निक्लेर हिँडेँ। भरे सामाजिक अभियन्ता ताजिना विष्ट इटरी हलगडाबाट उहाँले गर्नुभएको रहेछ साइन, कृष्ण कुमार घिमिरे उहाँले गर्नुभएको रहेछ, गीता खनालहरूले गर्नुभएको रहेछ, अरूले गरेर भएन, मेरो साइन हो नि त, म पीडित हो, मैले गरेको छैन, अरूले गरिदिएको रहेछ।
भनेपछि तपाईँले चाहिँ साइन गर्नु भएन, अरूले चाहिँ साइन गरेर मिलेमत्तो गरिदिए।
हजुर, किनकि त्यो साइन गरे बापत पनि कार्यान्वयन गरेन के त्यो मान्छेले, त्यो साइन गरे नि उनीहरूले पनि गरे नि, तर त्यो साइन गरे बापत पनि कार्यान्वयन गरेनन् क्या,
त्यो पनि कार्यान्वयन भएन।
कार्यान्वयन भएन। र म 15 गते 10 गते हस्पिटल लाने भनेको थियो, 13 11 12 13 14 15, 15 गतेसम्म नगरिसकेपछि 15 गते म यहीँ काठमाडौँमा एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदीले मलाई पैसा हालिदिनु भयो। मेरो घाउ धेरै नाजुक भएको थियो, यो पिप र खुन त यस्तो सुरुवाल त दिनमा 5वटा फेर्नु पर्थ्यो। त्यहाँबाट म काठमाडौँ आएँ, काठमाडौँ आएर बिएमबी हस्पिटलमा चेकअप गरेँ। चेकअप गर्दाखेरि तपाईँ पूर्ण हस्पिटलमा अब भर्ना हुनु, अपरेसन गर्नुपर्छ भन्नुभयो। कति लाग्छ त डाक्टर साहब भन्दाखेरि खर्चहरू अब डिपोजिट गर्नु 2.5 लाख रुपियाँ, त्यहाँबाट अरू के कति लाग्छ त्यो अब औषधिहरूको त हामीलाई थाहा हुँदैन भनिसकेपछि मसँग जम्मा 1000 रुपियाँ छ पैसा साथमा, मैले कसरी 2.5 लाख रुपियाँ ल्याएर डिपोजिट गर्नु। त्यहाँबाट सर्लक्क आएर म माइतीघर मण्डलामा बसेको,
भनेपछि बिएनबीमा तपाईँले औषधि गर्नु भएन है?
औषधि गरिनँ, चेकअपहरू गराएँ।
त्यो डक्टरले क्रिटिकल छ तुरुन्त अपरेसन गर्नुपर्छ भनेको चिज अहिलेसम्म गर्नु भएको छैन।
हजुर हजुर, भोलिको दिनमा यो खुट्टा काट्ने स्थिति आउँछ, क्यान्सरको लक्षण देखिसकेको छ, भोलि गएर खुट्टा काट्ने स्थिति आउँछ, पुनः अपरेसन गरिहाल्नु भन्दाखेरि अब डिपोजिट त्यत्रो राख्ने भनेपछि मसँग पैसा छैन।
हुनसक्छ।
त्यहाँबाट आएर म माइतीघर मण्डलामा बसेँ। यहाँ आउने बित्तिकै उहाँ फोन गरेँ मैले, म माइतीघर मण्डलामा छु भनेर सबैलाई जानकारी दिएँ। तर पनि अहिलेसम्म 4 महिना भइसक्यो होइन, अहिलेसम्म न त कन्ट्याक्टमा आउँछ, न त मलाई उपचार नै गर्छु भन्छ, न त मसँग सहमति वार्तामा नै आउँछ।
यो बिचमा 4 महिना बिचमा धेरैजना गृहमन्त्री पनि आउनुभयो, धेरै प्रशासनहरू पनि आए होइन, उहाँहरूसँग पनि भेटघाट भएको थियो। यो पछिल्लो समय 4 महिनाभित्रमा केही पनि पहल कदमी भएको छैन, केही भएको छैन।
अब यहाँ गृहमन्त्री पनि आउनुभयो, भेट्नुभयो होइन, उहाँसँग कुराहरू पनि राखेँ, मेरो यस्तो अवस्था हेरेर पनि जानुभयो। अब उहाँले भन्नुभएको छ हजुरले न्याय पाउनुहुन्छ, न्याय दिन्छु, अपराधीलाई सजाय दिन्छु भनेर यहीँ आएर बोल्नु भएको छ होइन।
हो,
उहाँकै विश्वासमा छु म, अझै पनि म उहाँकै विश्वासमा छु, किनकि सत्यको जित ढिलै हुन्छ भनेर सोचिरहेको छु।
अब कहिलेसम्म न्याय दिनुहुन्छ र अपराधीलाई कहिलेसम्म कानुन कटघरामा ल्याउनुहुन्छ, त्यही आधारमा म बसिरहेको छु।
भनेपछि गृहमन्त्रीको आशमा तपाईँ यहाँ अहिले बसिरहनु भएको छ
हजुर, एकदम म गृहमन्त्रीकै आसमा, जुन गृहमन्त्रीले बोल्नु भएको थियो नि, अपराधी, भ्रष्टाचारी, ठग, बलात्कारी, दलालीहरूलाई म एक एक छोड्दिनँ भनेर मिडियामा एउटा भिडियो आएको थियो।
हो।
त्यो भिडियो चाहिँ मेरो मुटुमा छुयो क्या, किनकि 81 सालमा घटना भएको मेरो, त्यति बेला त पुरानो सरकार थियो, तर मलाई न्याय दिएन, उल्टै मार्न खोज्यो, दबाउन खोज्यो। तर जुन अहिले गृहमन्त्री सुदन गुरुङले बोल्नु भएको छ नि, त्यो शब्द चाहिँ मलाई भित्र मुटुमा पसेर चाहिँ अब चाहिँ मलाई न्याय पाउने रहेछु, अहिलेको नयाँ सरकारले मलाई न्याय दिनुहुने रहेछ भनेर चाहिँ म यहाँ आएको छु। र अहिलेसम्म पनि म सुदन गुरुङकै आशामा छु, एकपल्ट भेटेको पनि छु। अब बिचलियाले बिचमा पारेर मलाई भेट्न दिएको छैन होइन। फेरि
ए भनेपछि अहिले भेट्न कोसिस गर्नुभएको छ तर भेट भएको छैन।
कोसिस त मैले धेरैपल्ट गएँ, सिधै सिंहदरबारको गेटमा पनि गएँ होइन, यहाँ पनि मैले धेरैजनालाई कुरा राखेँ, तर कसैले भेटाउनु भएको छैन। एक दिन एक दिन त भेटिएला नि त, एक दिन एक दिन भेटिएला र उहाँले न्याय दिनुहुन्छ भन्ने आशा छ।
भेट हुन्छ।
यति
अब तपाईँ माइती घरमा बसिरहनु भएको छ, दुःख छ होइन। यो अहिले बिचमा चाहिँ उहाँ जो जसरी तपाईँमाथि दुर्घटना भयो, उहाँ व्यक्तिका मानिसहरू, उहाँ व्यक्तिहरूले चाहिँ के भनिरहनु भएको छ?
हजुर
ठ्याक्कै सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न कि के भन्नुहुन्छ उहाँले चाहिँ?
मसँग सम्पर्कमा चाहिँ हुनुहुन्न होइन, फोन कन्ट्याक्टमा कोही पनि हुनुहुन्न उहाँको मान्छेहरू। तर यहाँ बिचमा चाहिँ पठाइरहनु भएको छ क्या, जुन वडा अध्यक्ष हुनुहुन्छ नि सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा, उहाँले चाहिँ योभन्दा विगत 1.5 महिना अगाडि यहाँ मान्छे पठाउनु भएको रहेछ, 5 लाख रुपियाँमा मिलापत्र गरिसकेको, अहिले उहाँ गएर नाटक देखा कि भनेर यहाँ भ्रम छलाइदिनु भएको रहेछ।
ए ए
एउटा मिडिया दाई हुनुहुन्छ, उहाँ दाईलाई पनि त्यसको भिडियो नखिच्नु, 5 लाख रुपियाँमा मिलापत्र भएको, भोलि तपाईँलाई नि फेरि नराम्रो होला भनेर भन्नुभएको रहेछ।
अँ
एउटा मिडियालाई 3000 रुपियाँ दिएर भिडियो नखिच्नु भनेको रहेछ हो। त्यहाँबाट अस्ति त्यो पनि मैले सधैँ आएँ, उठाउनेले उठाउनुहुन्छ, नउठाउनेले उठाउनुहुन्न, किनकि म सडकमा आएको छु, राज्यको ठाउँमा ढोका ढकढकाउन आएको छु भने मैले चुपै लागेँ। एक दिन आएर चाहिँ 5 लाख रुपियाँमा मिलापत्र गरिसकेको रहेछ, 5 लाख रुपियाँ मिलापत्र भएर अहिले यहाँनिर सडकमा नाटक देखाउन आएकी भनेर एउटा दिदी आएर बोल्नुभयो।
ए
बोलिसकेपछि प्रमाण चाहियो नि त, मैले 5 लाख रुपियाँ खाएको।
भनेपछि तपाईँमाथि गलत मान्छेहरू आएर पनि यता आरोप लगाइरहेछ,
आरोप एकदम आरोप त यहाँनिर नि सामाजिक अभियन्ता भन्नेहरूले पनि कोही पैसा माग्ने छन्, कोही यहाँ आरोप लगाउने छन्, कोही के छन्, तिनीहरूको पछि लाग्दिनँ म।
चलखेल भयो तपाईँमाथि।
सत्यको जित अवश्य हुन्छ, राज्यको ठाउँमा आएको छु, जे गर्छ राज्यले गर्छ। ती बिचलियाहरूले मलाई गर्ने, मलाई न्याय दिने होइन, सामाजिक अभियन्ताहरूले आएर मलाई न्याय दिने होइन। राज्यको ठाउँमा आएको छु, गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ होइन, बालेन शाह हुनुहुन्छ र रवि लामिछाने हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ सत्तामा, उहाँहरू हुनुहुन्छ मलाई न्याय दिने मान्छे होइन, अदालतबाट हो मलाई न्याय दिने मान्छे। बिचलियाहरू बिचमा आएर भुकेर मलाई केही हुनेवाला छैन।
होस्,
मलाई मार्छु भनेर धम्की दिने पनि आएका छन्। अस्ति एउटीलाई यहाँ हानेर मैले बैशाखीले नि हानिदिएँ होइन, किनकि मलाई गलत, म गलत छुइनँ भने मलाई गलत देखाएर आउने, मलाई मार्छु भनेर धम्की दिनेलाई म पनि बाँकी राख्छु त? राख्दिनँ नि। मेरो बाबामा भए पनि म बाँकी राख्दिनँ नि, किनकि मेरो गल्ती छैन भनेदेखि आउन् न, कानुनी रूपमा आउन्, हातकडी लाएर जाउन्, म जान्छु। मेरो गल्ती देखाउनु पर्यो, प्रमाण शुद्ध ल्याउनु पर्यो।
अब तपाईँ यत्रो 4 महिना त बसिसक्नुभयो, अब कति जति बस्नुहुन्छ त, के हुँदासम्म बस्नुहुन्छ त तपाईँ?
यस्तो आज त मेरो घाउ पाकिरहेछ, 4 महिना मात्रै हुँदैछ, घाम पानी भोक प्यास नभनिकन आकाश खुल्ला आकाशमा बस्नु परेको छ होइन। एउटा नाबालिका छोरीलाई साथमा लिएर उसको पढाइ बिगारेर उसको जिन्दगी बर्बाद गरेर पनि कतिन्जेल बस्नुपर्छ, म बस्न तयार छु। जबसम्म मैले न्याय पाउँदिनँ तबसम्म म यहीँ बस्छु, मर्नु पऱ्यो यही सडकमा मर्छु, किनकि राज्यको ठाउँमा आएको छु। हिजो त म उहाँ घरमा थिएँ भने, उहाँ सुनसरीमा थिएँ भनेदेखि होइन, मेरो छोरीको साथमा मात्रै हुन्थ्यो भने आज यहाँ त म त 3 करोड जनताको माझमा छु नि त, राज्यको ठाउँमा छु नि त। म मरिहालेँ भने पनि आर्यघाट नजिकै छ, फुलमाला सजाएर लान्छन् क्या। घरमा थिएँ, घरमा मरेको थियो भने त एउटा कात्रो किन्ने पैसा पनि हुँदैन थियो, मेरो छोरीले के गरेर ल्याउँथे। तर राज्यको ठाउँमा आएको छु, भोलि राज्यको ठाउँमा मर्नु परे पनि मर्छु। न्याय दिनुभएछ भने फर्केर जान्छु, माइतीघर छोडेर म भोलि पनि जान सक्छु। मलाई न्याय दिएर पठाउनु भयो भने म भोलि पनि जान सक्छु, तर मलाई न्याय दिनुहुन्न, यत्तिकै तडपाएर राख्नुहुन्छ भनेदेखि सडकमै मरे पनि म मर्न सक्छु।
अब तपाईँको चाहना चाहिँ के हो त? न्याय भन्नुभयो नि, अब ठ्याक्कै के हुनु पर्यो भने तपाईँ घर जान्नुहुन्छ त?
मेरो चाहना भनेको चाहिँ अपराधीलाई ल्याउनुहोस्, अनुसन्धान गर्नुहोस् होइन। म त आएर एउटा पीडित भएर म यहाँ आएर बसेको छु, तर दुई पक्ष राखेर अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्। यदि म दोषी रहेछु भनेदेखि मलाई हातकडी लगाएर सिधै लिएर जानुहोस्, म जान तयार छु।
तर अपराधी दोषी देखियो भने यसलाई यतिसम्मको सजाय होस् कि मलाई जब 81 सालदेखि अहिले 83 सालसम्म यो दुःख भोग्न दिएको छ नि, कानुनी किताब कानुनी सबै पल्टाएर चाहिँ त्यो अपराधीलाई पनि कानुनी सजाय होस्।
मात्रै तपाईँसँग फेरि एकचोटि जसले दुर्घटना गरायो त्यसको पुनः एकचोटि छानबिन हुनु पर्यो भन्ने कुरा,
एकचोटि छानबिन हुनु पर्यो। किनकि
यदि दोषी हो भने कारवाही हुनु पर्यो भन्ने हो तपाईँ।
हो एकचोटि, किनकि म राज्यको ठाउँमा हिजो त म घरमा थिएँ, कसैले कुरा सुन्दैन, मेरो नाबालिका छोरीले मात्रै सुनेर भएन। आज त राज्यको ठाउँमा आएको छु, 3 करोड जनताको माझमा आएको छु होइन। आज मलाई यो सडकमा ल्याएर मैले पटक पटक मेरो हरेक दुःख पीडाहरू मैले सुनाइरहेको छु। तर भोलिको दिनमा पनि अपराधीलाई ल्याएर छानबिन गर्नुहोस् र 3 करोड जनतामा दोषी को छ निर्दोषी को छ भनेर 3 करोड जनतालाई पनि थाहा दिनु परोस् क्या।
अब हामी अन्त अन्तमा छौँ, तपाईँको माग पुरा होस् होइन। अन्त अन्तमा तपाईँलाई मैले सोध्न खोजेको, पछिल्लो समय यो माइतीघर मण्डला छ नि, तपाईँले पनि भन्नुभयो अघि यहाँ धेरै अलिकति किचलो हुने, झगडा हुने यस्तो तस्तो पनि भइरहेछ, बाहिर मानिसहरूले पनि त्यसो भन्छ। यसलाई चाहिँ तपाईँले यो दुर्घटनाभन्दा फरक हिसाबले हेर्दा कसरी लिनु भएको छ?
हजुर, त्यसमा चाहिँ यस्तो हो, अब सबै आफ्नो आफ्नो पीडा बोकेर आउनु भएको छ होइन। अब त्यसमा चाहिँ म केही पनि भन्दिनँ, म कसैको कुरा गर्न पनि जाँदिनँ, कसैको केही गर्न पनि जाँदिनँ, म आफ्नै उसमा म कहीँ जान पनि सक्दिनँ उठेर होइन। एउटाले आएर एक थोक भन्ला, अर्कोले आएर अर्को थोक भन्ला, फलानेले यस्तो भन्दै थियो, ढिस्कोले यस्तो भन्दै थियो, म त्यसमा जान्न।
के भन्छन् भने मान्छेले सरकारले चाहिँ यहाँ पैसा दिएर यहाँ त राष्ट्र सरकारको पक्षमा बोल्न राखेको रहेछ पनि भन्छन् क्या कसैले।
एउटा कानले सुन्छु, अर्को कानले उडाइदिन्छु म। हजुर,
त्यो के हो खासमा भनिदिनुहोस् त, तपाईँ त साँच्चै बिरामी पीडित मान्छे हो होइन।
अब त्यो चाहिँ मलाई वास्तविक थाहा भएन होइन। अब को कसलाई पैसा दिनुभएको छ, के भएको छ, मलाई दिनुभएको छैन। मलाई दिनुभएको थियो भने म वास्तविक भन्थेँ होला होइन, मलाई दिनुभएको छैन। अब सरकारले पैसा दिनुहुन्छ भनेर म यो रोडमा आएको पनि होइन, मलाई त न्याय पाउँछु, मलाई न्याय दिनुहुन्छ भनेर आएको छु होइन। सरकारसँग पैसा माग्न आएको होइन, सरकारलाई उपचार खोजी माग्न पनि आएको होइन। म अपराधीलाई समाएर चाहिँ अनुसन्धान गर्नु, अपराधीलाई उपचार दिलाइदिनु भनेर आएको हो। किनकि यो सरकारले मलाई यो दुर्घटना गराउनु भएको पनि होइन, पुरानो सरकार थियो मेरो यो दुर्घटना गराउँदाखेरि। पुरानो सरकारले चाहिँ मलाई न्याय नदिएर मार्न षड्यन्त्र गरिसकेपछि नयाँ सरकारसँग चाहिँ अब चाहिँ मैले यो नयाँ सरकारले चाहिँ मलाई न्याय दिनुहुन्छ भनेर आशाले आएको छु होइन।
मैले चाहिँ अहिलेको सरकारको पक्षमा जे जे भइरहेछ त्यो ठिक छ, म सरकारको विरोधमा त होइन नि तपाईँ।
होइन, यस्तो यो सरकारको पनि विरोध होइन र पुरानो सरकारको पनि म विरोधी होइन। जुन सरकारले होइन, पार्टीले त्यो गर्ने होइन, एउटा पार्टीको व्यक्तिले गलत गरेको छ त्यही व्यक्तिलाई अठ्याउँछु म। म चाहिँ त्यो खालको मान्छे हो। काङ्ग्रेस पार्टीको व्यक्तिले मलाई गरेको छ हो, किनकि काङ्ग्रेस पार्टीको मान्छेले मलाई यो अवस्था बनाएको छ होइन।
जसले दुर्घटना गरायो त्यसलाई चाहिँ कारवाही हुनु पर्यो।
काङ्ग्रेस पार्टीले त आएर मलाई यो अवस्था बनाएको होइन, पार्टीको व्यक्तिले गराएको हो नि त।
अब अन्तमा के भन्नुहुन्छ गृहमन्त्री सुदन गुरुङलाई? तपाईँ 4 महिना भइसक्यो, यसको लागि छिटो छरितो गर्नको लागि केही सन्देश छ भने?
अब बिचलीहरूले बिचमा पारेका छन् भनेदेखि पनि बिचमा नपर्दिनु होला। आएर हजुरले प्रत्यक्ष हेर्नु भएको छ, प्रत्यक्ष बुझ्नु भएको छ, मेरो वास्तविक पीडा हेर्नु भएको छ। चाँडोभन्दा चाँडो अपराधीलाई बोलाएर चाहिँ दुई पक्ष राखेर अनुसन्धान गरिदिनु होला र मलाई न्याय दिएर म गलत रहेछु भने सजाइदिनु होला, म गलत रहेनछु भनेदेखि मलाई न्याय दिएर माइती घरबाट उठाइदिनु होला भन्न चाहन्छु।
हस्,
तर मेरो जुन अवस्था बनाएको छ आजसम्म मलाई 81 सालदेखिको अहिले 83 सालसम्म जति दुःख दिएको छ, जति आँसुको खोला बगाएको छ नि, त्यसको बदला त फेरि म अवश्य राम्रोसँग लिन्छु, त्यही भन्न चाहन्छु।
अब यहीँनिर म थपिहाल्छु, यदि तपाईँलाई कसैले केही आर्थिक सहयोग होइन, अब औषधि उपचार गर्नलाई केही सपोर्ट गर्न चाह्यो भने तपाईँलाई चाहिँ कसरी सम्पर्क गर्ने त?
हजुर, मेरो यो ब्यानरमै पनि छ मेरो नम्बर होइन, नभए मेरो नम्बर राखिदिँदा पनि हुन्छ होइन। त्यहाँमाथि भन अब म सहयोग उठाउँदिनँ, बरु म भोकै बस्छु होइन। किनभनेदेखि आज एउटा कमाइ खाने भाँडो बनाइस् माइती घर गर भन्ने हुन्छन्, हरेक व्यक्तिहरू भनिरहेका छन् र भन्छन् पनि होइन।
ए
सामाजिक सञ्जालमा म पैसा उठाउँदिनँ, मलाई मेरो अवस्था देखेर कसैलाई माया लाग्छ दया लाग्छ भनेदेखि पठाइदिन सक्नुहुन्छ होइन, सम्पर्क गर्दा हुन्छ।
सम्पर्क गर्दा भयो तपाईँलाई।
तर मलाई क्युआर
तर तपाईँको सोच चाहिँ महान रहेछ क्या, यत्रो पीडित हुनुहुन्छ तैपनि।
राखेर म सहयोग उठाएर म उपचार गर्छु म भन्दिनँ, किनकि एउटा अपराधीले घटना घटाएको छ, अपराधीले गर्नुपर्छ। म जस्तो गरिब दुखी, मभन्दा धेरै नाजुक बिरामीहरू धेरै हुनुहुन्छ, हो त्यस्तो व्यक्तिहरूलाई गर्नु होला। तपाईँहरूलाई मन यति लाग्छ, मेरो दया लाग्छ, माया लाग्छ भने पानी खाने पैसा हालिदिनु होला, अरू मलाई केही पनि चाहिँदैन। म क्युआर पनि राख्दिनँ, क्युआर राखेर म पैसा पनि उठाउँदिनँ। जुन अपराधीले यो अवस्था बनाएको छ त्यही अपराधीसँग खोजिरहेको छु मैले होइन।
किनकि अब यो सडकमा बसेको छु, खानु भोक लाग्छ, खानु त परि नै हाल्छ। अब धेरै मेरो दर्शकहरूले पनि मेरो लागि धेरै गर्नुभएको छ, धेरै व्यक्तिहरूले होइन साथ सपोर्ट दिइरहनु भएको छ। मेरो फेसबुक टिकटकहरू पनि मलाई धेरै सपोर्टहरू गरिरहनु भएको छ। कोही कोही यहाँ आएर पनि मलाई साथ सपोर्ट दिइरहनु भएको छ होइन। उहाँ व्यक्तिहरूलाई चाहिँ भन्छु कि म आज मेरो यो अवस्था छ र मेरो यो अवस्था मलाई दबाउनलाई धेरै खोज्यो यो अपराधीले। म जस्तो यस्तो अवस्था भएर धेरै ठाउँमा आफ्नो आवाज लुकाएर कति व्यक्ति, कति दिदीबहिनी, कति दाजुभाइहरू बस्नु भएको छ, तर यस्ता अपराधीहरूलाई चाहिँ छोड्न हुँदैन। किनकि हामीहरूले छोड्यौँ, हामीहरूले दुःख दबाएर, आफ्नो पीडा दबाएर हामी नै पछि पर्छौँ। हामी चाहिँ 3 करोड जनताको माझमा ल्याउन सक्नु भन्ने मेरो ऊ भएर चाहिँ म यहाँ आएको छु। र तपाईँहरू जो जो हुनुहुन्छ म जस्तो पीडितमा, म जस्तो पीडामा पर्नुभएको छ भनेदेखि 3 करोड जनताको सामु चाहिँ आफ्नो दुःख पीडाहरू निकाल्नु होला, दबाएर नबस्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद है। बहिनी नमस्कार, तपाईँको नाम के हो?
नमस्ते, दीपिका सुवेदी।
तपाईँ आमासँगै माइती घरमा 4 महिना भयो तपाईँ पनि बस्नु भएको। यो आमाले चाहिँ कहिले न्याय पाउने होला, के गरेपछि न्याय पाउने होला, के लाग्छ तपाईँलाई?
अब न्याय त अब गृहमन्त्री आउनुभएको छ सुदन गुरुङ, उहाँले भन्नुभएको छ म हजुरलाई न्याय दिन्छु, रोडमा बस्न दिन्न भनेर भन्नुभएको छ। उहाँकै वचनमा अहिलेसम्म यो आश गरेर जे भए नि आश गरेर रोडमा बसेको छौँ होइन। एक दिन अवश्य न्याय पाइन्छ भनेर एकदम आश छ मलाई। सुदन गुरुङ हाम्रो गृहमन्त्रीज्यूले एकदम न्याय दिनुहुन्छ भनेर मलाई विश्वास छ।
अब तपाईँको त स्कुल पनि होला, पढ्न जानु पनि पर्छ होला, कसरी म्यानेज गर्नु भएको छ? यो आमा यस्तो अशक्त हुनुहुन्छ, खुट्टा पाकिसकेको छ, घाउ छ।
स्कुल त एकदम बिग्रि नै रहेको छ। जुन मेरो मामुको एक्सिडेन्ट भएको कारणले नि भएदेखि नि मेरो मम्मीको राम्ररी उपचार भएको थियो भने म सायद पढ्न जान पाउँथेँ। जो घटना घटाउनु भयो इनरुवा नगरपालिका वडा नम्बर 6 को वडाध्यक्षले होइन, वडाध्यक्ष जनप्रतिनिधि जस्तो मान्छेले घटना घटाएर जसलाई पनि घटना घट्न सक्छ। उपचार त राम्ररी गरेको थियो भने आज मैले स्कुल जान सक्थेँ, तर उपचार नगरेको कारणले, मार्ने षड्यन्त्र गरेको कारणले, आज यो रोडसम्म ल्याउने बाध्यताको कारणले गर्दाखेरि म स्कुल जान पाएको छैन। अहिलेसम्म स्कुल बिग्रिरहेको छ।
जो दुर्घटना गराउनु भएको वडा अध्यक्ष हुनुहुन्छ नि, उहाँलाई तपाईँको सन्देश के छ, के भन्नुहुन्छ?
हजुर,
मम्मीलाई यस्तो अवस्थामा छोडेर अहिले जसरी उल्टै धम्की दिने गरिरहनु भएको छ नि, उहाँलाई चाहिँ
अब अहिलेसम्म त मानवता थिएन अङ्कलको होइन, उपचार गरेर सल्टाएर हिँड्नु भएको छ होइन। म त पूर्ण उपचार त गर्नुपर्छ नि त होइन, आधी किल्चो बनाएर मान्छेलाई बिचमा छाडिदिनु हुँदैन होइन। अहिलेसम्म उहाँको मानवता नभए पनि अझै हामी यो रोडमा आउन पनि हाम्रो बाध्यताले त हजुरकै कारणले गर्दा हामी यो रोडमा आएको हो, बाध्यता परेर, नत्र हामी रोडमा आउने थिएन। अझै पनि हजुरको अलिकति दिमागमा पस्छ भने, मेरो नाबालकको कुरा पस्छ भने हजुरको दिमागमा अझै पनि हजुर यहाँ आएर मेरो मम्मीलाई उठाएर उपचार गर्नुहोस् र मेरो मम्मीको लागेको बिलहरू सबै पे गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। अझै पनि हजुरको दिमागमा अलिकति मान्यता भन्ने छ भने आएर उपचार गर्न लानुहोस् भनेर भन्छु।
जसरी यो अघि तपाईँको आमाले पनि भन्नुभयो होइन, बिचमा जो 81 सालदेखि अहिलेसम्म त झन्डै 3 वर्ष भइसक्यो होइन, यो बिचमा कतिको सङ्घर्ष बेहोर्नु पर्यो? अहिले त यहाँ काठमाडौँमा हुनुहुन्छ, गाउँमा हुँदा जसरी आमाले गिट्टी कुट्दै गर्दा तपाईँलाई पढाएँ हुर्काएँ भन्नुभएको थियो होइन, त्यस्तो अवस्थामा तपाईँले कसरी गर्नुभएको थियो दुर्घटना हुँदा?
बिहान बेलुका मजदुरी गरेर खुवाइरहनु भएको थियो होइन। अहिले यस्तो हालत भइसकेपछि बिहान बेलुका मजदुरी गरेर खुवाउनु भएको थियो। मलाई जे भयो भने अहिले एक्सिडेन्ट नहुन्जेलसम्म होइन, मलाई जे भयो भने मेरो मम्मीले मलाई दुःख गर्यो भने, गिटी बालुवा गऱ्यो भने मलाई मेरो मम्मीले सुखमा राख्नु भएको थियो। तर जुन अहिले मैले दुःख भोग्नु भएको थियो त्यो कुकुरले पनि भोगेको छैन होला, मैले त्यस्तो दुःख भोगेको छु क्या। दिनरात यो सडकमा बसेर दिसा पिसा सोर्ने 19-20 महिना भइसक्यो क्या यसरी दिसा पिसा सोरेको। कहिले हो मैले यसरी पढ्न राम्ररी स्कुल गएर पढ्न पाउने? यो अङ्कलले मलाई अति दुःख दिएको छ, यसको हदैसम्मको कारबाही हुनुपर्छ भन्छु म त।
जसरी तपाईँले सानै उमेरमा आफ्नो आमालाई स्याहार्नु परेको छ नि, यो मुख्य दोषीलाई चाहिँ कस्तो खालको कारवाही होस्, के होस् भन्ने अपेक्षा छ तपाईँको?
मेरो मम्मीलाई यत्रो 20-21 महिनासम्म जति दुःख गरेर, जति मेरो मम्मीको आँसु बगेको छ, जति दुखाइ छ, जति जे छ सबै एक एक मूल्याङ्कन गरेर उहाँलाई पनि कारबाही हुनु पर्यो भनेर भन्छु।
जस्तो कि अघि आमाले पनि भन्नुभयो, यो कानुनी कारवाही गर्नको लागि त्यस्तो 5 लाखको सम्झौता गर्ने बाहेक अरू त्यस्तो भौतिक कारवाहीको नियम रहन्छ, कानुन रहन्छ भन्नुभयो नि त।
कानुन नहुँदा चाहिँ कसरी अलिकति सरकारलाई पनि त अप्ठ्यारो होला।
त्यो त कहाँ अब त्यो त कानुनको किताब पल्ट्याएपछि होला नि त केही न केही होइन। हाम्रो गृहमन्त्री सुदन गुरुङले अझै पनि आश छ मलाई उहाँले न्याय दिनुहुन्छ भनेर र हदैसम्मको कारवाही हुन्छ भनेर बोल्नु भएको छ होइन। हुन्छ उहाँलाई कारवाही भनेर म त आश छु।
तपाईँले गृहमन्त्रीलाई पनि भेट्नु भएको थियो क्या, तपाईँलाई अँगालो पनि हाल्नु भएको थियो गृहमन्त्रीले, हामीले खिच्यौँ हेऱ्यौँ होइन।
हजुर हजुर।
अरूभन्दा कस्तो लाग्यो अहिलेको यो युवा गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ नि, पुरानो जस्तै हुनुहुन्छ कि केही नयाँ परिवर्तन छ?
अब पुरानोसँग त अहिलेसम्म भेटेको पनि छैन होइन। नयाँ गृहमन्त्री बन्नुभयो सुदन गुरुङ होइन। अब यही रोडमा भेट्दाखेरि धेरै आफू पनि यही रोडमा बसेको छ, धेरै आफूलाई पनि खुसी महसुस हुँदो रहेछ। गृहमन्त्रीको अँगालोमा बसेको छु होइन, यति नाबालकमै गृहमन्त्रीको अँगालोमा बसेको छु होइन, धेरै नै खुसी छु। आफू पनि यही रोडमा पीडित भएर बस्नु परेको छ, मम्मीलाई यस्तो भएर मम्मीलाई लिएर बस्नु परेको छ। भेट्दा धेरै खुसी महसुस भएर उहाँले दिएको वचन लिएर बसेको छ। एक दिन पक्कै अवश्य अब त न्याय पाइन्छ भन्ने छ।
अब गृहमन्त्री सुदन गुरुङलाई तपाईँ के भन्नुहुन्छ त? अब यो भिडियो मार्फत केही भन्नुहुन्छ, छिटो गरिदेऊ भन्ने केही चाहना छ भने भन्नुहोस्।
अब मेरो मम्मीको अहिलेसम्म धेरै नै यस्तो दुःख पीडा भएको छ। हस्पिटलमा बेडमा बस्नुपर्ने मान्छे रोडमा बस्नु परेको छ, रात दिन पानी आउँछ, त्यस्तो बेलामा पनि भिजेर बस्नु परेको छ। यो रोडमा दिनरात घाउ पाकेको छ पुरै होइन, गिलीपितिली भएर घाउ पाकेको छ, कसैले देखेको छैन। अब हजुर पनि आफ्नो काममा हुनुहुन्छ होला, चाँडोभन्दा चाँडो आएर मेरो मम्मीको अगाडि काम अगाडि सारिदिनु हुन अनुरोध गर्दछु, हामीलाई न्याय दिनुहोस् भनेर भन्छु म त। र अब त्यो दोषी जो अपराधी नै भन्नु पर्यो नि त नि, अहिलेसम्म दुःख दिएको मान्छे सुमन थापा अङ्कललाई पनि होइन हदैसम्मको कारवाही होस्, होइन भने अझै पनि उपचार नगर्ने हो भने चाहिँ अब हामी आएर पनि उहाँको पनि त्यस्तै हालत नै गरिदिन्छु। मेरो मम्मीको खुट्टा दिनुभएको छ, उहाँको पनि एक न एक असहज पर्ने कुरै उयो भाँचिदिन्छु अथवा केही गराइदिन्छु। अब अतिबाट नि अत्याचार भएको।